एउटा दारूसँगै पिउने, एउटा दारू पिउने असल साथी चाहियो प्लिज इनबक्स अरे। Thank you मेरो छोरी, thank you मोटु। कहाँ गएको छस् नानी आजकल? सन्चै हुन्छ छामा? ठिक छु नानी म। अनि मम्मीलाई कस्तो छ नानी? मम्मीलाई ठिकै छ। एउटा रोज, वान मोर रोज प्लिज, एउटा रोज दिनुहोस् त। हो नि विमला, एउटा rose please. Thank you Sapna, thank you सानो, thank you. तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको भने पनि म यसलाई चाहिँ होइन, यो सावित्रीलाई चाहिँ होइन। मैले भिक्टिम, मैले त्यो तरिकाको भिक्टिम प्ले चाहिँ गर्न, कार्ड चाहिँ खेल्न खोजेको होइन। तर यो त अब सावित्री त कमाएर खान्छ, मम्मी सन्चै हुन्छ छामा, ओके। तर बच्चाहरू छ, अब खोइ त बाउ गतिलो भएन भने छोराछोरीको भविष्य अन्धकार हुन्छ, मलाई राम्रो थाहा छ। म बुझेको मान्छे, म धेरै चाहिँ तपाईँहरूलाई एक्सप्लेन पनि गर्दिनँ। म त जति सपोर्ट आउँछ मैले गर्ने यसलाई नै हो, यसलाई नै गर्छु। यसलाई त होइन, यसको छोराछोरीलाई हो। यो त छोराछोरी भनेको मेरो छोराछोरी जस्तो हो, गर्नुपर्छ। देवकोटा नाना हेर्नु त कस्तो छ, अनि यसको अनुहार हेर त कस्तो छ।
Hello,
भुक्तानी कति भुकेको
मान्छे पीडामा पर्यो भने कस्तो हुँदो रहेछ हेर्नु त एकचोटि, हेर्नुहोस् त तपाईँहरूले,
कुनै पनि लाइभमा बस्ने मान्छेको लागि बोल्न
हेर्नुहोस् त तपाईँहरू आफै तपाईँले अनुमान लगाउन सक्नुहुन्छ मान्छे कति पीडामा छ भनेर।
आफ्नो कुन ठाउँ हो भन्दा छ मेरो चन्द्रगिरी।
हेर्नु त अनुहारभरि यो सबैले दाग छ, यो सबै दाग छ यसको।
के डराउनु बिचरा, न पढिरहेको छ न
क्रिम छैन क्या दिदी। अब म
अब यसको पीडा के थाहा, छाला बेचेर गाला टल्काउनेलाई यसको पीडा के थाहा।
राम्रो बोल्न आउँछ, कुन कुरा कसरी बोल्नु थाहा छ।
मेरा छोराछोरीलाई भविष्य राम्रो
thank you,
अनुहारबाटै चिनिन्छ नि रानी, उसको
पार्न पाए दिदी, मलाई नराम्रो भइदिनु हुन्छ। म
thank you.
बिचरालाई कति पीडा छ।
जस्तो छु त्यस्तै छु होइन। मेरा छोराछोरीलाई पढ्ने, कसरी पढाउने, कसरी हुर्काउने मात्रै छ मलाई अहिले।
Double tap tap
अब हामी यसो बोलिदियो भने हामीलाई चाहिँ हो नि बिचरा क्रिम लाउनु नि, बच्चालाई खुवाउनु हो नि।
guys, tap tap गर्नु स्क्रिनमा।
किरिना र चिटिक्क पऱ्यो भने त दाइले पनि माया गर्थ्यो नि।
पोइहरू अरूसँग सल्केपछि चाहिँ त्यो पोइ ल्याउन धेरै गाह्रो पर्छ है साथी हो।
चस्मा thank you.
तपाईँहरू जति स्ट्रिक हुन्छु म, मेरो पोइलाई कहीँ जान दिन्न भने नि सकिँदैन, लाग्ने बानी भएको लागेरै छोड्छ साथीहरू। म चाहिँ त्यही भएर भाग्यलाई दोष दिन्छु कि म चाहिँ साला भाग्यमा लेखेकै थिएन भन्ने लाग्छ मलाई चाहिँ।
स्क्रिनमा डबल ट्याप गर्नुहोस् है।
सावित्राको ठाउँमा म भए त के गरिसक्थेँ। सावित्रा सिधा र इज्जत सम्झेर रहेको सहेको बिचरा हो नि।
हजुर बिचरा पीडा हुन्छ मलाई त।
धर्म हो नि, के गर्नु बुझ्दैनन्। यसैलाई आएर ए आफ्नो पोइ ठाउँमा राख्नु सक्नुपर्छ अरे। बेसियाको सङ्गठनले कुन कुनले उसको पोइ ठाउँमा राख्न सकेको रहेछ? कति सजिलै बोल्छन् है आएर, कस्तो नराम्ररी भन्छन् कि। मैले देखेको छु कि उसको छालाकोमा कमेन्ट गरेको सबैले त्यही लेखिरहेको हुन्छ। के लेखेको हुन्छ थाहा छ?
कहाँबाट देखाउँछ?
आफ्नो पोइ ठाउँमा राख्न सक्नुपर्छ के अरे। Thank you मेरो छोरी।
Thank you do not पठाइदिनु।
कति राखेका छन् तिनीहरूले त्यसको पोइहरूलाई, कति कति साह्रो कन्ट्रोलमा, कति साह्रो राखेका छन् चेपेर को नि।
Thank you
अर्कालाई भन्न कति सजिलो छ है।
Thank you.
गलत ठाउँमा सपोर्ट गरियो नि हौ, पहिला कराइयो, के के गर्यो गर्यो होइन।
ल फेरि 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 गाइस।
गलत ठाउँमा भन्दा नि हुन त यसकै हितको लागि थियो त्यो पनि है।
पानी खाऊ।
पहिला पनि मैले यसकै हितको लागि सपोर्ट गरेको थिएँ र अहिले पनि अफकोर्स म एउटा आमा हो, म बुझ्छु क्या यसको पीडालाई। त्यति चाहिँ निस्वार्थ क्या, ममा कुनै स्वार्थ बिना म यसलाई चाहिँ म राम्ररी यसलाई म पढ्न सक्छु, किनभने म पनि यसकै जस्तै त नहोला, यसकै जतिकै त नहोला, मैले यसको जस्तै नै मैले पनि पीडा सहेको हो नि त।
गाइस छिटो छिटो पठाइदिनु पर्छ।
सो म यसलाई चाहिँ राम्ररी बुझ्छु।
मेरो जति चाहिँ मेरो दिदी, मेरो जति चाहिँ मेरो जति सहनु भएन होला नि हजुरले, मेरो जति चाहिँ सहनु भएन।
पानी परेको बिरालो पऱ्यो, अर्कोसँग आफ्नो श्रीमानहरूसँग लागेको चाहिँ साथीहरू त्यति सजिलै छुटाउन सकिँदैन है। तपाईँहरूले यो याद गरिराख्नुहोस्। तपाईँले सानो त्रुटि भेट्नुभयो भने नि एक्सक्युज नदिनु होला।
अहिले यहाँ हेर्नु है, यहाँ यत्रो कोठा लिएर
अहिले अब सावित्राले पनि त लगेभगे त्यही गरेको नि त, रङ्गे हात पक्रेर नाङ्गो झार पारेर त्यसै छोडिदियो नि त, माफी दियो नि त।
गेस्ट हाउस बसेर हिँडेको छ। अवश्य उसका स्वास्नी छोराछोरी छोराछोरीको माया भएदेखि ए छोराछोरीसँग बस्ने एक दिन बाहिर त।
त्यो कुराले अहिले कस्तो गीत भएको छ यसलाई। आफ्नो कोही माया लाग्छ भन्यो, छोडिदियो बिचराले है। अहिले कस्तो भएको छ त्यो समय कि।
छोडिदिएको हो, सुध्रिन्छ मेरो बुढो भनेर मैले छोडिदिएको पनि हो। पटक पटक तिन चार
मैले आज नेल पोलिस किनेर ल्याएँ अनि अघि लगाएँ साथीहरू। Thank you साथीहरू, सबैजनाले डबल ट्याप गरिदिनु। बरु दारू खाने पोइ परोस्, सहन सकिन्छ, अर्काको जोइसँग लाग्ने पोइ नपरोस्।
Double tap, double tap guys. मम्मीलाई
मेरो भोकाइ यो छ। साला रक्सी खानेले पनि धर्म हुन त केही यो रक्सी पनि नखाने केटीसँग पनि नलाग्ने पोइ त हो, भगवान्ले भगवानै बराबर भयो होइन। यो दुइटै पनि दुइटै हुन्छ, रक्सी पनि खाने र केटी पनि खोज्ने केटी हुन्छ कि धेरैको पोइहरू, धेरैको पोइहरू।
यस्तो चाहिने रहेछ क्या, के अरे डान्स बार जाने, दोहोरी जाने, क्लब जाने अनि सँगसँगै हिँड्ने चाहिने रहेछ क्या।
कतिले चाहिँ एउटा कोही केटाले चाहिँ के गर्छ भने नि, म तपाईँलाई अनेस्टली भन्छु, कुनै केटा मान्छेले चाहिँ के गर्दो रहेछ भने रक्सी पनि खाने केटी पनि कुदाउने, तर घरकोलाई आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ नछोड्ने। सुन्नुभयो नि तपाईँहरूले? कुनै पोइहरू चाहिँ कस्तो हुन्छ भने रक्सी पनि खान्छ, केटी पनि घोडा चढ्छ, तर के गर्छ भने घरमा गर्ने उसको कर्तव्य र दायित्वबाट चाहिँ भाग्दैन। कुनै कुनै केटा चाहिँ फेरि त्यस्तो हुन्छ के, दुईतिरै ऊ केटीसँग पनि लागेछ, रक्सी दारू पनि खान्छ, तर घरमा टाइम पनि दिन्छ।
गाइस,
कुनै कुनै केटा मान्छे त्यस्तो हुन्छ। लाग्दै नलाग्ने त हुँदैन है।
गाइस, चस्मा नि फालिदिनुहोस्।
कति पर्सेन्ट होला हौ? 100मा 5% छ होला नि, 100मा 5% चाहिँ होला केटा मान्छे कि कोहीसँग नलाग्ने। डोनी आइज न, ए बोल्दैछ ला, म त के भन्दै म यिनीहरूलाई ऊ हुन्छ भनेर के डिस्टर्ब हुन्छ भने फेरि यसलाई पर्सनल कुरा सोध्दिनँ नि त,
चस्मा फाल।
होइन,
नसोध्ने के। अब यसले यसलाई घर नल्याउन नल्याउने, यसलाई यसरी परिवारको कुरा यहाँ नले भनेर हामी म यसलाई बोल्नै दिन्न। म सावित्रीलाई हामीले पनि दिन्नौँ र नबोलेकै राम्रो के। जोइन गर्नु ल, ल आइज डोना आइज, नानी त पनि आइज, एकछिन सबै बसौँ न मिलेर।
बेकार।
आइज नानी आइज।
कमेन्ट पनि पढिरहेको छ मेरो छोरी।
दारू खाने टाइममा नआए पनि बोल्ने मात्र हो छ भन्ने त हुन्छ। दारू खाने टाइममा नआए पनि बोल्ने मात्र हो छ भन्ने त हुन्छ। ब्याड कमेन्ट गर्ने छन् सावित्राको मनिटर को को हुनुहुन्छ उता आउनु त, म्युट गर्नुलाई। म्युट हान्दै ब्लक चाहिँ नगर, म्युट हान्दै उत्तर नदे है, नबाज है।
हुन्छ, बाँच्दिनँ दिदी, के बाँच्दिनु, बाँच्नै आउँदैन।
साथी छैन विषयमा
ब्याड कमेन्ट गर्दैछ उता भनेर भन्दै थियो, म्युट हान्दै ब्लक चाहिँ नगर्नु है।
बुझ्नेले बुझ्छन्,
बाँच्न पनि पाउँदैन क्या।
नपर्ने बुझ्दैनन्, खालि झगडा गर्ने काम छैन, बेकार होइन। पब्लिकहरूसँग झ्याउलाउँछ कि म
त्यसो गर है, धेरै कमेन्टमा ध्यान पनि नदे, यसो देखिहालिस् भने म्युट हान्दै नबाज, केही नभन्।
जसलाई पर्छ त्यसलाई थाहा हुन्छ त्यो पीडा भन्ने चिज के हो भनेर। नपर्नेलाई के भन्नु कि।